नमस्कार, सम्पूर्ण यो च्यानल हेर्ने महानुभावहरूलाई मेरो अभिवादन टक्राउँदछु। आज सुकियापोखरी उच्चतर माध्यमिक विद्यालयद्वारा मिड डे मिल वितरण भइरहेछ। यो आज पर्यन्त मात्र होइन, यो जब लकडाउन सुरु भएको थियो यो कोरोना भाइरसको महामारीले गर्दाखेरि त्यस महिनादेखि नै भनौँ फेब्रुअरी महिनादेखि नै हाम्रो यो मिड डे मिल लगातार रूपमा बाँडिरहेका छौँ। र यो मिड डे मिलमा हजुरहरूलाई अवगत गराउन चाहन्छु कि यो यसपालिको मिड डे मिल आज 9 तारिक अक्टोबरदेखि 13 तारिक अक्टोबरसम्म बाँडिनेछ। अनि यस मिड डे मिलमा हजुरहरूलाई सायद जानकारी भएको कुरो हो, 2 किलो चामल, 1 किलो आलु, 1 किलो चाना अनि साबुन, साथै साबुन पनि बाँडिनेछ, बाँडिरहेका छौँ अहिलेसम्म। र आज प्रथम दिन हाम्रो क्लास 5 का नानीहरूलाई हामीले यो सामग्री मिड डे मिलका सामग्रीहरू बाँडिरहेका छौँ।
र सर जुन यो मिड डे मिल स्किम चाहिँ 1995देखि सुरु भएको है, र यसको मेन मोटिभ चाहिँ यो थियो भने नानीहरूलाई न्युट्रिसन कम्प्लिटको लागि, अन्त स्कुलमा एनरोलमेन्ट र रेगुलरिटीको लागि है। जुन चाहिँ यो स्किम आएकोदेखि चाहिँ के कस्तो अहिले डेभलपमेन्ट भइरहेको छ सर, यसमा पोजिटिभ पोइन्टहरू के छ सर यसमा?
यसमा अब तपाईँलाई जानकारी गराउन भन्नुपर्दा मिड डे मिलले हाम्रा नानीहरूलाई धेरै राम्रो न्युट्रियस खाद्य पदार्थ सदैव डेली नै यो बाँडिरहेका छौँ। यसले गर्दा हाम्रा जति पनि सुदूर है अलिक टाढा टाढा बस्ने जति पनि नानीहरू छन् उनीहरूको निम्ति अत्यन्तै यो प्रभावशाली भएको छ। किनभने ती नानीहरू जो चाहिँ बिहान पख आफ्नै घरबाट केही नखाइकन, सायद कतिजना त केही नखाइकन पनि यहाँ स्कुल आउने गर्छन् र उनीहरूको निम्ति यो खाद्य पदार्थ अत्यन्त नै प्रभावशाली बनेको छ। यसले गर्दा यो नानीहरूलाई हामी देख्छौँ, अब हाम्रा पहाडका नानीहरू प्रायः जसो यो जति पनि यो विद्यालयमा पढ्छन् प्रायः सबै नै अलिकति निम्न वर्गका छन् र उनीहरूको निम्ति अत्यन्तै यो राम्रो अनि फलदायक भएर गएको जस्तो मलाई लाग्छ।